कति राम्रो देखिने छ त हैन?
हजुर यो समरमा अब यसो घुम्न जाँदाखेरि।
नमस्ते। भनेपछि यस्तो चिजहरूलाई प्रोत्साहन गर्न भनौँ न, किन्न पर्यो सबैले है।
हजुर हजुर म चाहिँ त्यही भन्छु।
मूल्य चाहिँ कति पर्ने छ यसको?
मूल्य चाहिँ यसको तपाईँको 700।
ए 700 सस्तै हो नि हैन?
मेरो चाहिँ सानोदेखि नै हुन्छ नि आफ्नै देशमा के बरु सानो भए पनि आफ्नै देशमा एउटा आफैले व्यापार व्यवसाय नै गरौँ भन्ने नै त्यो एम थियो कि सानैदेखि नै। त्यसैलाई नै मैले चाहिँ अब आफूसँग किन सिप पनि छ, यही सिपलाई नै अघि बढाउँदै लैजाउँ न भन्ने हिसाबले चाहिँ यो सुरु गरेको हो। यो भयो भने अब एक त जुट यो नेपालमै बनेको जुट हो होइन, किनकि अब यो तपाईँको यसको व्यापार, यो जुटको सामानहरूको व्यापार बढ्दै गयो भनेदेखि अब यो जुटको नेपालमै होइन जुटको त्यो प्लान्ट उत्पादन गर्नको लागि मान्छेलाई प्रोत्साहन मिल्छ। अनि उता तराईतिर हजुर अहिले कम हुँदै गइरहेको स्थिति छ।
पहिला पहिला कति थियो, अहिले बन्द भइसकेको स्थिति छ है। खेती नै गर्दैनन् मान्छेले
हजुर खेती नै कम हुँदै गएको स्थिति चाहिँ छ। यसलाई चाहिँ जता अब तपाईँ गाडीमै जाँदा पनि बसमै हुँदाखेरि पनि बुन्दै हुन्छ नि, ट्राभलहरू गर्दाखेरि पनि बुन्दा नि भयो, अब कतै साथीभाइकोमा जाँदाखेरि पनि लगेर बुनेर बस्दा पनि भयो।
बेच्दै।
अनि अब दिदीबहिनीहरूलाई पनि काम एउटा रोजगारी भयो, घरमै रोजगारी भयो।
घरमै रोजगारी भयो होइन,
तपाईँलाई कहीँ जानु अफिस जसरी 10 to 5 जानु पनि परेन, घरमै बसेर मजाले फुर्सदको समयमा गर्दा पनि भयो।
फुर्सदको समयमा।
अब
चाहिँ राज्यहरूले केही सहयोग त्यस्तो केही गरिरहेछ?
त्यस्तो त केही पनि छैन हजुर।
केही छैन है,
आफैले नै अब धागोहरू ल्याएर लगानी गरेर हजुर सबै आफै बलबुतामा हो।
सबै आफ्नै बलबुतामा चाहिँ है।
यसमा मोबाइल पनि अट्यो, पर्स पनि अट्यो, भयो, पैसाहरू सबै अट्छ यसमा चाहिँ।
यसमा चाहिँ के राख्न सकिन्छ?
हजुर यसमा चाहिँ तपाईँको अब मेडिसिनहरू राख्दा पनि भयो होइन, त्यो सानो सानो कुराहरू कि जस्तै अब दिदीबहिनीहरूलाई मेकअपको सामानहरू।
हो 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 हो।
हजुर नमस्ते।
के होला हजुरको शुभ नाम?
हजुर मेरो नाम चाहिँ राधिका थापा मगर हो।
के बेच्नु भएको छ यो नि?
हजुर मैले चाहिँ यो हातले बुनेर बनाएको, कुरुसले बुनेर बनाएको सामानहरू हो यो सबै।
हो, आफैले बनाउनु भएको सबै?
हजुर हजुर आफैले नै बनाएको हो। हजुर
ए के के छ त अनि आफैले बनाउनु भएको?
हजुर हामीसँग चाहिँ यो सामान, यो चाहिँ ब्याग हो, जुटको ब्याग हो। यो धागो चाहिँ जुटको हो, यो चाहिँ तराईको सर्लाहीदेखि आउँछ यो धागो चाहिँ। अनि हामीले चाहिँ अब कुरुसले नै बनाउने हो, बुनेर बनाउने।
त्यो जुट देख्दा त यस्तो देखिँदैन, तर कति राम्रो छ नि यो है।
हजुर यसलाई चाहिँ अलिकति अब रिफाइन गरेको भनौँ न यो जुटको धागोलाई चाहिँ। यो टुप्लाईको धागो हो, तपाईँसँग मसँग धागो हजुर जुटको मात्र हो, जुटको हो, अनि बुनेर बनाएको हो सामानहरू चाहिँ।
यो प्योर जुटको मात्रै हो यो?
हजुर यो ब्यागहरू छ हामीसँग, यस्तो ब्यागहरू छ, यस्तो ब्यागहरू छ। अब यो तपाईँको यो बास्केटहरू पनि छ, यो चाहिँ यसरी भित्तामा झुन्डाएर हजुर यसमा चाहिँ अब तपाईँले टुथब्रसहरू हुन्छ नि, काहीँ कम्बहरू काहीँहरू त्यसरी नै अब झुन्डाएर यसरी राख्न पनि मिल्यो।
प्लास्टिकहरूको राखिराखेका हुन्छन् होइन? हो हो हो।
अब यसमा तपाईँले सानो सानो सामानहरू राख्नु भयो, यो चाहिँ बास्केटहरू भयो, यो पनि त्यही जुटको धागो कुरुसले बुनेर बनाएको हो हातैले। तपाईँको हामीसँग यो वालेटहरू पनि छ यस्तो, हजुर वालेटहरू पनि छ।
ए वालेटहरू नि बन्यो ल, अलि माथि।
हजुर यो एटिएम राख्ने भयो हजुर यस्तो छ।
ए ल, वालेटहरूदेखि लिएर सबै बन्ने रहेछ।
हजुर वालेटहरू पनि छ। यो अब यो चाहिँ लेडिजहरूलाई पर्सहरू भयो, यतिकै हातमा यसरी पैसा मोबाइल राख्नलाई पर्सहरू पनि छ तपाईँको।
आफ्नै देशको उत्पादन यो।
हजुर आफ्नै देशको हो, आफैले नै बुनेर।
ऊ त्यो ह्याट पनि हो कि क्या?
हजुर ह्याट पनि हो। हजुर यो पनि जुटकै हो।
ए
हजुर
जुटबाट धेरै कुराहरू बन्ने रहेछ है।
हजुर जुटबाट पनि धेरै कुराहरू बनाउन सकिन्छ।
कसरी चाहिँ आइडिया खुर्यो त यसको चाहिँ भनौँ न?
हजुर आइडियाहरू चाहिँ हजुर पहिला चाहिँ मैले यो उनको गरिरहेको हो खासमा चाहिँ मैले यो स्टार्ट गरेको चाहिँ तपाईँको यो लकडाउन पछि हो, यो कोरोना भयो त्यसको लकडाउनमा चाहिँ अब त्यो टाइममा किन यत्तिकै बस्नु भनेर, प्लस मलाई चाहिँ यो कुरुस चलाउनमा चाहिँ पहिला मम्मीहरूले बुन्ने रुमालहरू बुन्दाखेरि नै मलाई एकदमै इन्ट्रेस्ट थियो कि, अनि मैले कुरुस चाहिँ पहिल्यैदेखि सानैदेखि नै देख्दै आएको, प्लस अनि सानैदेखि नै कुरुस पनि चलाएको हो कि।
पहिला यस्तै सम्बन्धी गरिरहेको हो कि? ए पहिलेदेखि नै देख्दै आएको।
अनि यो आइडियाहरू चाहिँ अहिले चाहिँ अब कति कुराहरू चाहिँ आफै पनि क्रिएट गरिन्छ, अनि कति कुराहरू चाहिँ अब युट्युबबाट पनि तपाईँले आइडियाहरू लिएर त्यसरी युट्युब आइडिया लिएर गरेको हो मैले चाहिँ।
पहिला घर चाहिँ कता?
हजुर घर चाहिँ मेरो माइती चाहिँ रामेछाप हो, अनि अहिले चाहिँ म सतुङ्गलमा बस्छु।
हजुर, पहिला रामेछापमै देख्नु भयो कि पहिला मम्मीहरूले बनाइरहनु भएको?
रामेछापमा जन्मेको चाहिँ रामेछापमा हो, तर हुन चाहिँ हुर्किन चाहिँ काठमाडौँमै हुर्कियो।
ए काठमाडौँमै हो क्या?
हजुर हजुर पुर्खा हजुर यहीँ बनाउनुहुन्थ्यो।
यहीँ बनाउनुहुन्थ्यो मम्मीहरूले?
हजुर रुमालहरू हजुर हजुर
ए त्यही देखेर चाहिँ यस्तो यतिरै लाग्नुपर्छ भनेर चाहिँ सोच आयो।
हजुर इन्ट्रेस्ट थियो। अनि इन्ट्रेस्टलाई नै अब किन यसैलाई नै चाहिँ होइन एउटा अघि बढाएर बरु यसैलाई नै उ गर्ने भनेर फ्युचरसम्मलाई नै हुने गरी
युवाहरूले त भविष्य यहाँ देखिरहेको छैनन् फेरि।
देखिरहेको छैन। तर मेरो चाहिँ सानोदेखि नै हुन्छ नि आफ्नै देशमा के बरु सानो भए पनि आफ्नै देशमा एउटा आफैले व्यापार व्यवसाय नै गरौँ भन्ने नै त्यो एम थियो कि सानैदेखि नै।
हो।
त्यसैलाई नै मैले चाहिँ अब आफूसँग किन सिप पनि छ, यही सिपलाई नै अघि बढाउँदै लैजाउँ न भन्ने हिसाबले चाहिँ यो सुरु गरेको हो।
व्यापार नै हुने रहेछ यसको, माग राम्रो छ।
हजुर, व्यापार पनि हुन्छ, माग पनि राम्रै छ तपाईँको। अब यस्तो छ, यो जुटहरूको चाहिँ प्रायः चाहिँ अब बाहिर हामीले एक्सपोर्ट गर्न सक्यो भने बाहिरको मान्छेहरूको लागि चाहिँ एकदमै माग छ क्या, डिमान्ड छ नेपालमा भन्दा पनि। प्लस अब मैले चाहिँ अब यो चिजलाई अघि बढाउँदै लगेर अहिले चाहिँ मैले अब नेपालमै मात्र सेल गरिरहेको छु। अनि पछि चाहिँ यो चिजहरूलाई चाहिँ अब अलि बिजनेस।
बजारको माग अनुसार पुर्याइरहनु भएको छ हजुरले?
हजुर, बजारको माग अनुसार मैले चाहिँ खासमा
कतिजना काम गर्ने कतिजना हुनुहुन्छ कि एक्लै गरिरहनु भएको छ कि?
होइन, अहिले चाहिँ मैले एकलौटी नै गरिरहेको हो।
ए ए ए ए
अनि तपाईँको अब यो बिस्तारै बढ्दै गएपछि चाहिँ मैले अब अरूहरूलाई पनि
एउटा झोलाको बुन्नको लागि चाहिँ कति दिन लाग्ने छ यो?
तपाईँको यो एक दिनमा एउटा बुनिसक्छ यत्रो साइजको।
ए ए एक दिनमा एउटा बुन्छ।
हजुर, अब यो ठुलो भयो भने तपाईँको यो ठुलोलाई अलिक 1.5 दिन जति नै लाग्छ, एक दिन र आधी दिन। अब तपाईँको यो बास्केटहरू भयो भने अब यो एक दिनमा दुईवटा तिनवटासम्म बनाउन सकिन्छ।
मूल्य त महँगो होला उसो त।
मूल्य त्यस्तो महँगो पनि ठिकै छ भनौँ न, त्यस्तो धेरै महँगो पनि होइन कि अब जस्ट।
हजुरलाई बजारमा त अहिले अब गुचीका ब्यागहरू के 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 किन्ने ट्रेन्ड छ नि त, झ्याट्ट हेर्दा यो चाहिँ किनिहाल्छ नि त हजुरलाई ग्राहकहरूले।
हजुर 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 अब यस्तो हो, त्यही त सोच।
सोच त फरक छ नि त, फेरि विदेशी चिज भनेपछि एकदमै क्वालिटीवाला राम्रो मात्रै भन्ने छ नि त।
हजुर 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 हजुर, त्यही सोचले गरेर नै त हामी नेपालीहरूलाई अब यो सिपहरू अझै अघि बढ्न नसकेको कारणै त्यही हो कि, किनभने त्यो बाहिरको त्यो महँगो एउटा ब्रान्डको नामको भरमा होइन, एउटा महँगो त्यस्तो हाल्नु भन्दाखेरि त आफ्नो देशमा आफ्नै दिदीबहिनी दाजुभाइहरूले बनाएको हातले बनाएको सिपलाई नै उहाँहरूले चाहिँ एउटा प्रोत्साहन दिएर होइन, एउटा दिएर चाहिँ अब लिने हो भनेदेखि अब तपाईँको यो भयो भने अब एक त जुट यो नेपालमै बनेको जुट हो होइन, किनकि अब यो तपाईँको यसको व्यापार, यो जुटको सामानहरूको व्यापार बढ्दै गयो भनेदेखि अब यो जुटको नेपालमै होइन जुटको त्यो प्लान्ट उत्पादन गर्नको लागि पनि मान्छेलाई प्रोत्साहन मिल्छ। अनि उता तराईतिर हजुर अहिले कम हुँदै गइरहेको स्थिति छ, हजुर खेती नै कम हुँदै गएको स्थिति चाहिँ छ हो।
पहिला पहिला कति थियो, अहिले बन्द भइसकेको स्थिति छ है। खेती नै गर्दैनन् मान्छेले जुटको।
त्यही भएर चाहिँ हाम्रो नेपालमा प्लस अब नेपालीहरूले चाहिँ पनि हुन्छ नि आफ्नै देशको प्रडक्ट होइन, आफ्नै यस्ता ह्यान्डमेड प्रडक्टहरूलाई चाहिँ एउटा प्रोत्साहन दिने हो भने चाहिँ दिने हो र महत्त्व बुझेर होइन अब त्यो गर्ने हो भनेदेखि चाहिँ यो देशमै आफ्नै देशमा पनि एकदमै राम्रो पनि हुन्छ क्या, बलियो हुन्छ यो जुटको चाहिँ तपाईँको।
प्रोत्साहन दिए भने होइन, बलियो हुँदैन कि यो? झ्याट्ट गइहाल्ने हुन्छ कि हुँदैन?
होइन त्यस्तो चाहिँ हुँदैन, जुटको तपाईँको बलियो हुन्छ बरु।
ए जुट भनेपछि एकदम बलियो हो आफैमा हुन्छ होइन।
तपाईँको बरु उनको चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ कहिलेकाहीँ बोक्नको लागि होइन, तपाईँलाई घुम्न जाँदा यसो कहिलेकाहीँ बोक्नको लागि चाहिँ यो उनको राम्रो हुन्छ। अनि तपाईँको तर डेली युजको लागि अब अलिकति बलियो खोज्छु म, बलियोको लागि मलाई डेली युज गर्ने हो भने चाहिँ तपाईँको जुटको एकदमै राम्रो हुन्छ।
यो त देख्दा त हजुरलाई कुनै विदेशी ब्रान्ड भन्दा नि एकदमै राम्रो देखिरहेको छु मैले त है।
देख्न चाहिँ यो एकदम यो अहिले जुटको प्रडक्टहरू चाहिँ खासमा अहिले फरेनरहरूले एकदमै रुचाइरहेको छ होइन। अनि फरेनरहरूले नै अब यो एक त बोक्दा युनिक पनि हुने भयो, बलियो पनि हुने भयो होइन। अनि यो यस्तो अर्ग्यानिक चिजहरू चाहिँ जति फरेनरहरूले मन पराउँछ नि त्यसरी नै नेपालीहरूले पनि मन पराउने हो र यो चिजलाई चाहिँ एउटा महत्त्व दिएर युज गर्ने हो भने चाहिँ तपाईँको नेपालमा बस्नुहुने, अब तराईमा बस्नुहुने उहाँहरूलाई पनि अब यो किसानहरूलाई पनि यो प्लान्ट होइन ऊ गर्नुभयो, उत्पादन गरेर उहाँहरूलाई पनि एउटा रोजगारी यस्तो ऊ पनि भयो होइन।
किसानहरूलाई पनि धेरै राहत भयो,
अनि प्लस अब हामीहरूलाई जो हातले यसरी बुनेर बनाऊ उहाँहरूलाई पनि एउटा रोजगारी भयो। अब यो बढ्दै गएपछि अब धेरै दिदीबहिनीहरूलाई पनि रोजगार दिन पनि।
रोजगारी भनेपछि हजुर सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
हजुर म चाहिँ एकदमै सन्तुष्ट छु, किनकि
हजुरलाई जे होस् पुर्याइरहेछ खर्च यताउतादेखि लिएर राम्रै कमाइ गराइरहेछ होइन?
म हजुर राम्रै कमाइ नै छ। हजुर मलाई जस अब भनौँ न आफ्नो खर्च पुऱ्याएर पनि जस ठिक छ।
सेभिङहरू नि गराइरहेको
सेभिङ चाहिँ अहिले अब त्यस्तो छैन, किनभने अब यो अझै यसलाई अझै अगाडि हजुर थाहा छैन, हजुर त्यो पनि भयो।
मान्छेलाई थाहा नै धेरै थाहा छैन होइन?
तर जस आफ्नो खर्च गर्नलाई चाहिँ अहिलेसम्म ठिक छ। अनि तर मलाई मेरो एम चाहिँ भनौँ न ऊ चाहिँ अब यसैलाई नै अगाडि बढाएर अझै राम्रो राम्रो गर्दै गएर प्लस अनि अब अरू दिदीबहिनीहरूलाई पनि यो चिजको यो ट्रेनिङ अब सिकाएर रोजगारी पनि दिने चाहिँ मेरो एकदमै चाहना छ होइन।
ट्रेनिङहरू नि दिने विचार गर्नुभएको छ हजुरले?
ट्रेनिङ चाहिँ मैले एक ठाउँमा शङ्खरापुरमा गएर 20 जना जति दिदीबहिनीहरूलाई 20 दिनको लागि ट्रेनिङ पनि दिएर आएको हो, यही सम्बन्धी कुरुसले बुनाइ सम्बन्धी नै।
ए
हजुर त्यसमा त्यो पनि गरेको हो।
हो, प्योर ह्यान्डमेड होइन? यहाँ मेसिनहरू केही युज हुन्छ त?
प्योर छैन छैन, यो कुरुस र मसँग कुरुस पनि छ, मैले अघि बनाएरै बसिरहेको पनि हो कि यहाँ पनि कुरुस र हातैको काम हो, सबै हातैको काम हो।
हजुर। ए
तपाईँको जस्ट धागो र म बिस्तारै बिस्तारै मैले चाहिँ गाँजाको धागो प्लस अल्लोको धागोहरू पनि त्यसको पनि गर्ने चाहिँ गर्न लाग्छु। अब त्यो चाहिँ मैले धागोहरू बुझ्दैछु कि ठाउँ ठाउँ।
आफै नै बनाइरहनु भएको छ है, यहाँ पनि बनाइरहनु भएको छ, जता नि फुर्सद निस्किन्छ होइन, यसलाई चाहिँ बेच्दै।
हजुर यसलाई चाहिँ जता अब तपाईँ गाडीमै जाँदा पनि बस्न हुँदाखेरि पनि बुन्दै हुन्छ नि, ट्राभलहरू गर्दाखेरि पनि बुन्दा नि भयो, अब कतै साथीभाइकोमा जाँदाखेरि पनि लगेर बुनेर बस्दा पनि भयो होइन।
अब यसरी मेहनत गरिरहनु भएको छ हजुरले, चाहिँ मेहनत अनुसारको पैसा पाइरहनु भएको छ जस्तो लाग्छ त यसको?
मेहनतको अनुसारको पैसा चाहिँ अहिले छैन त्यस्तो चाहिँ।
छैन है?
हजुर जति मेहनत छ, जति हार्डवर्क छ, अब यो जुटको धागोको तपाईँको बुन्नलाई एकदमै दह्रो हुन्छ नि त यो धागो, अनि यो धागोले बुन्दाखेरि चाहिँ अब तपाईँको हातमा यस्तो ठेलाहरू पनि उठ्ने त्यस्तोहरू पनि समस्या छ होइन।
हो
अब बुनिराख्दाखेरि ढाड ब्याक पेन हुने त्यो पनि समस्या चाहिँ छ होइन। त्यही भएर एकदम मेहनत छ क्या अरूभन्दा पनि, अनि टाइम हजुर छैन।
तै पनि दुःख गर्नु छोड्नु भएको छैन।
अनि अब यो
नत्र युवाहरू त हजुरलाई धेरै विदेश अहिले एयरपोर्टमा हेर्नुहोस् त लाइन छ नि, यङ मान्छेहरू देशमा केही छैन केही छैन भनेर गरिरहेको अवस्थामा तपाईँले आफ्नै देशमा चाहिँ प्रयास गरिरहनु भएको छ, एकदम राम्रो कुरा हो नि होइन?
हजुर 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 हो हजुर हो हजुर हो हजुर हो। अब नेपाली भएपछि नेपालमै केही गरौँ भन्ने एउटा त्यो मनमा हुन्छ। अब धेरै जसो अहिले चाहिँ अब यो हाम्रो राजनीति कुराहरूले गरेर पनि प्लस देशको अब अवस्था अलिकति नाजुक भएको कारणले पनि अब धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ बाध्यताले पनि जानुभएको जान त, नत्र उहाँहरूलाई पनि आफ्नो देश छोडेर जाने रहर त कसलाई हुन्छ र, आफ्नो देश परिवार छोडेर।
जानु परिरहेछ, आइडिया छैन होइन?
अब त्यही हो, तैपनि अब यस्तो भए पनि तर आफूले प्रयास चाहिँ गर्नुपर्छ।
तैपनि यहीँ प्रयास गर्ने, यहीँ ट्राई गर्ने हो नि त।
हजुर अब छ हुँदै हुँदैन भनेर प्रयासै नगरे चाहिँ
हो, हजुरलाई अनि यस्तो बुन्न चाहिँ राज्यहरूले केही सहयोग त्यस्तो केही गरिरहेछ?
त्यस्तो त केही पनि छैन। हजुर आफैले नै अब धागोहरू ल्याएर लगानी गरेर हजुर सबै आफै बलबुतामा हो।
केही छैन है? सबै आफ्नै बलबुतामा चाहिँ हो है,
अब अझै मेरो चाहिँ अझै भनाइ के छ भनेदेखि हाम्रो यस्तै हस्तकलाहरूमा चाहिँ सरकारले पनि होइन ध्यान दिएर अथवा अब यसरी घरेलु कामहरूमा दिदी यो भयो भने अब दिदीबहिनीहरूलाई पनि काम एउटा रोजगारी भयो, घरमै रोजगारी भयो, तपाईँलाई कहीँ जानु अफिस जसरी 10 to 5 जानु पनि परेन, घरमै बसेर मजाले फुर्सदको समयमा गर्दा पनि भयो।
घरमै रोजगारी भयो होइन, फुर्सदको समयमा।
अब घरको काम पनि भयो प्लस घरको काम सिद्धाएर पनि अनि त्यसपछि बाँकी टाइममा पनि मजाले गर्दा पनि भयो, त्यो पनि हुन्छ।
हजुरहरूले चाहिँ अनि कसरी बेचिरहनु भएको छ त यो कुन कुन ठाउँमा भनौँ न, अनलाइनहरूबाट पनि बेच्नुहुन्छ कि?
हजुर मैले चाहिँ प्रायः चाहिँ अनलाइनबाट बेचिरहेको, हजुर अनलाइनबाट बेचिरहेको। खासमा चाहिँ मैले चाहिँ जाडोमा चाहिँ यो बच्चाहरूको सानसानो फ्रक सेटहरू होइन, छोरा बच्चाको अब स्वेटर सुरुवाल सेटहरू त्यस्तो बेचिरहेको हो खासमा चाहिँ। अनि प्लस अब यो उनको मात्र गरिरहेको थिएँ मैले चाहिँ खासमा 2 वर्ष जति चाहिँ। अनि उनको मात्र गर्दा चाहिँ के भयो भने तपाईँको अब त्यो ड्रेसहरूमा चाहिँ के भयो भने अब जाडोमा मात्र जाने जस्तो भयो क्या, किनभने अब उलनको त जाडोमा तातो भयो, गर्मीमा त अब पोल्छ, अनि त्यही भएर पनि जाडोमा त जाने भयो। अनि मैले अहिले चाहिँ अब यो वर्षदेखि चाहिँ किन विन्टरलाई मात्र उ गर्ने होइन, ड्रेस मात्र बनाएर त विन्टरलाई मात्र गयो, त्यो भन्दाखेरि समरमा पनि के गर्न सकिन्छ भनेर आइडिया लगाएर चाहिँ अब तपाईँको यो गुडियाहरू अब यो भयो भने त अब गुडिया भनेको त अब यो जाडो भएन होइन, गर्मी जाडो भएन।
विदेशबाट आज चाहिँ किनिरहेछन् है झ्याम्की झ्याम हजुरलाई, ए महँगो महँगो तिरेर नेपाली नि जोस् यहाँ किनिरहेका छन् होला होइन?
हजुर हजुर
हजुरको गइरहेछ, अरू हिसाबमा कमै गइरह होला होइन?
अहिले यहाँ हजुर गइरहेछ, अलिअलि गइरहेछ। हजुर अरू हिसाबमा त कमै, अब खाद्यान्नहरूको हिसाबमा त कमै हुन्छ कि, तैपनि ठिकै छ अलिअलि गए पनि।
हो हो हो। अनि अनलाइनमा चाहिँ यसो ग्राहकहरूले सोध्नुभयो भने हजुरहरूले कसरी चाहिँ अनलाइनबाट अर्डर गर्नुपर्ने हुन्छ कि फोनबाट गर्दा नि हुन्छ कि?
हजुर अनलाइनबाट गर्दा पनि हुन्छ, फोनबाट गर्दा पनि हुन्छ। मैले फोन नम्बर पनि हुन्छ, म फोन नम्बर हजुरलाई भनिदिन्छु, यहीँबाट भनिदिने कि?
नम्बर भनिदिनु नि त हामीलाई। यसमै भनिदिनु भयो भने हजुरलाई सिधै भनौँ न उपभोक्ताहरूले चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्ने भयो नि त।
ए हुन्छ, हजुर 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 हजुर। यो यस्तै ह्यान्डमेड सामानहरू, जुटको ब्यागहरू अथवा उनको पनि जुनसुकै अब डलहरूदेखि लिएर तपाईँको जाडोमा बच्चाहरूको ड्रेसहरूदेखि लिएर केही पनि चाहिएमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फेसबुक पेज पनि छ, रेन क्रोसेट कलेक्सन भनेर छ फेसबुकमा चाहिँ। अनि त्यहाँबाट त्यसमा मेसेज गर्नुभयो पनि हुन्छ। अनि नम्बर नत्र मेरो नम्बर चाहिँ 9813374664 हो, यसमा कन्ट्याक्ट गर्नुभयो पनि हुन्छ।
हस्, धन्यवाद।
हजुर अर्को चाहिँ बिक्री भयो एउटा चाहिँ, अब यो चाहिँ ठिकै छ, म लाएर देखाइदिन्छु।
ए ए ए ल, कति राम्रो देखिने छ त होइन?
हजुर यो समरमा अब यसो घुम्न जाँदाखेरि।
नमस्ते। भनेपछि यस्तो चिजहरूलाई प्रोत्साहन गर्न भनौँ न किन्न पऱ्यो सबैले है।
हजुर हजुर म चाहिँ त्यही भन्छु।
मूल्य चाहिँ कति पर्ने छ यसको?
मूल्य चाहिँ यसको तपाईँको 700 मात्र हो।
ए 700 सस्तै हो नि होइन?
सस्तै हो हजुर।
बजारमा 1000 1200 1500 भनिरहेको हुन्छ होइन?
पर्छ हजुर। त्यो जुन अब मेसिनले बुनेको कुराहरू पनि त्यस्तो महँगो हुन्छ, अब यो त हातले बुनेको कुराहरू हो।
हो हो। कति दिन लाग्छ यो बुन्नलाई?
यो तपाईँको एक दिनमा मजाले बुनिसक्छ यो चाहिँ।
एक दिनमा बुन्न सकिन्छ है?
हजुर तपाईँको हात छिटो भयो भने।
भनेपछि त त्यो एक दिनको मूल्य त हजुरलाई भनौँ हजारै राखे नि, धेरै कम हो, सस्तो हो नि।
हजुर हजुर सस्तो हो, एकदमै सस्तो नै हो।
मान्छे यहाँ बाहिर भनौँ न सामान्य काम गर्नेले।
हजुर त्यही त, अब मान्छेले कस्तो छ भने ह्यान्डमेड भन्ने बित्तिकै चाहिँ अब एकदमै धेरै प्राइस होला होइन, त्यो भनेर सोचेर पनि अब हेरेर मात्र जानु पनि हुन्छ होइन।
हो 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 हो, सोध्नै डराउँछन् नि होइन ह्यान्डमेड भनेपछि।
तर अब म चाहिँ भन्न चाहन्छु कि अब हामीले त्यही त, त्यो त अब मेहनत अनुसारको पैसा ऊ भए पनि तर जस हामीले पनि बुझ्छौँ नि त होइन।
हो हो
अब के अब ह्यान्डमेड हो भन्दैमा धेरै धेरै लिएर अब यो तपाईँको होइन कस्तो हुन्छ भने बाहिरको कुरा गर्दाखेरि चाहिँ बाहिरको देशहरूमा चाहिँ तपाईँको यत्रो सानोको पनि तपाईँको यो यत्रो साइजको यो डलको पनि तपाईँको $10 त्यस्तो त्यस्तो राखेर बेचिरहेको ह्यान्डमेड, हजुर ह्यान्डमेड भनेपछि त्यस्तो हुन्छ।
हो, ह्यान्डमेड भनेपछि। हो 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 हो
अब मैले यहाँ जम्मा यो अब 200मा दिइरहेको छु होइन, अब त्यस्तो हुन्छ।
हो हो हो,
अब त्यो बाहिर त्यति छ भने हामीले पनि बाहिरकै रेट राखेर त भएन, किनकि अब नेपाली दाजुभाइहरूलाई कमाउन त्यति नै गाह्रो छ, दुःख छ होइन।
भएन भएन। हो, पहिलो कुरो यो चिजै सङ्घर्ष गरिरहनु भएको छ होइन, बजारमा कसरी देखाउने भन्ने नै छ नि त।
अब हजुर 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 त्यही त देखाउने, हजुर त्यही नै छ हजुर
सबै प्लास्टिक र विदेशबाट आएको चिजहरूमा रमाइरहने नेपालीलाई।
हजुर। अब हाम्रो विदेशीहरूले नेपालमा आएर यस्तो यस्तो कुराहरू, यो जुटको धागोको कुराहरू, ब्यागहरू कति मजाले होइन हुन्छ नि, कति कति महँगो हालेर युज गरेर, त्यही कुरा चाहिँ अब हामी नेपालीले किन युज नगर्ने भन्ने कुरा हो कि हामी नेपालीले नै अब यसरी देशमा
हो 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 हो, तर युज त गरिरहेको हुन्छन् सबै अरू प्लास्टिकका भनौँ न, अरू अरू चिज गरिरहेको हुन्छ।
प्लास्टिकहरू त्यही त ह्यान्डमेड कुराहरू चाहिँ होइन, यस्तो हस्तकला विदेशीहरूले यो हस्तकलाहरूलाई कति धेरै एउटा प्रायोरिटी दिएको हुन्छ, ओहो हातले बनाएको भनेपछि त्यो उहाँहरूलाई एउटा हुन्छ क्या, त्यही भ्यालु चाहिँ नेपालीहरूले पनि ह्यान्डमेड प्रडक्टहरूमा दिने हो र होइन, यसरी युज गर्ने हो भनेदेखि चाहिँ हामीले ठिक्क मूल्यमा पनि होइन, अब राम्रो व्यापार हुँदै गयो भने हामीले ठिक्क ठिक्क मूल्यमा पनि व्यापार दिन सक्यो, त्यो पनि हुन्छ हजुर।
हो हो हो, महत्त्व दिन्छ होइन। हो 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 हो, दिन सकियो होइन। हो हो, आफ्नो उद्योग नै ठुलो बनाउन सकियो होइन।
उद्योग पनि ठुलो बनाउन सक्यो, रोजगारी पनि दिन सक्यो।
हो, पाउन सकियो, त्यही त।
हजुर हजुर। त्यो अब एउटा अपर्च्युनिटी छैन, अनि अब यहाँ यसरी राख्न दिनुभएको छ हो। त्यस्तै कि अब ठाउँ ठाउँमा होइन यसरी नै ह्यान्डमेड यो कुराहरूलाई नेपाली प्रडक्टहरू यसरी अपर्च्युनिटी दिने हो भने चाहिँ अझै दिदीबहिनीहरूले हुन्छ नि अब धेरै सिपहरूबाट अब यस्तै कुराहरूबाट पनि धेरै अघि बढ्न सकिन्छ क्या।
ठाउँ ठाउँमा होइन।
अब अहिले चाहिँ अब यहाँ यसरी अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै अब हुन्छ नि यहाँ सरहरूलाई अब यो ओरिएन्ट क्याफेलाई भनौँ न यसरी दिनु चाहिँ धेरै ऊ हो कि हजुर।
हो, धेरै सहयोग गरिरहेछन् होइन यस्तोबाट।
धेरै सहयोग गर्नुभएको छ हजुर, किनकि प्लेटफर्मै छैन क्या।
देशभरि खुल्न पर्ने हो नि यस्तो त, सरकारले नै होइन, ठाउँ ठाउँमा चाहिँ हाट बजार जस्तो हरेक हप्ता होइन
हजुर हजुर, सरकारले नै ठाउँ ठाउँमा हाट बजार हजुर हजुर, त्यो भयो भने हामी जस्तो यस्तो सानो होइन बिजनेस गर्ने, स्मल बिजनेस गर्ने, अब यस्तो घरेलु अब हस्तकलाको सामानहरू बिजनेस गर्ने, यस्तो बनाउने होइन, हामी जस्तो दिदीबहिनीहरूलाई चाहिँ प्रोत्साहन पनि मिल्छ। प्लस अब यस्तो अपर्च्युनिटी भयो भने अझै दिदीबहिनीहरू यो कुरामा अब अहिले चाहिँ बजार अब व्यापार नभएर अब मूल्य त्यति भनेको जस्तो नपाउने, मेहनत अनुसारको भएको भएर पनि कति दिदीबहिनीहरूले अब यस्तो बुन्ने हुँदा पनि कस्तो हुन्छ भने तपाईँको थोरै ज्याला पाउने, त्यो कारणहरूले गर्दाखेरि पनि दिदीबहिनीहरूले आफ्नो मेहनतको पैसा पाइरहेको छैन कि छोडिरहेको छ।
छोडिरहेछन् काम होइन,
अब कम पैसा भएपछि अनि उहाँलाई इन्ट्रेस्ट भएर पनि होइन अब सिप हुँदा हुँदै पनि अब यसमा कमाइ छैन, राम्रो छैन भनेर चाहिँ तपाईँको अब 10 to 5 जब गर्ने, हजुर जब गर्ने त्यस्तो त्यस्तोहरू भइरहेको छ क्या।
हतोत्साहित भएर होइन। हो हो
तर अब यो चिजलाई नै यसरी अपर्च्युनिटी पाउने हो होइन, यसरी ठाउँ ठाउँमा प्रदर्शन गर्न पाउने हो भनेदेखि चाहिँ तपाईँको आत्मनिर्भर हुन्छ।
देशमा अनि आत्मनिर्भर भइहाल्छ नि होइन, आफ्नै देशमा चाहिँ गरेर भनौँ न केही कमाइ भयो भने त हजुरलाई कहाँ मान्छे विदेश लाग्छन् र होइन।
हजुर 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 हजुर, त्यही त, पर्दै पर्दैन हजुर, त्यही त हजुर।
हस्।